पहाडमा 2017मा जुन लास्ट एउटा ठुलो एकदमै के भन्नु अब नमिठो लाग्छ त्यो स्मरण गर्दाखेरि, यो यस्तो घटनाहरू अहिले दोहोरिएको छैन। पहाड एकदमै शान्ति छ। स्पेसली बजारवासीहरूलाई, वार्डमा जति पनि तपाईँहरू वार्डवासी हुनुहुन्छ, तपाईँहरू म्याक्सिमम् बिजनेस ब्याकग्राउन्डबाट हुनुहुन्छ। हाम्रो श्रीमान अनित थापाज्यू उहाँ अध्यक्ष हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको, उहाँको नेतृत्वमा पहाडमा शान्ति छाएको छ। यसै कारण शान्ति जब छ त्यहाँ हाम्रो बिजनेस फस्टाउँछ, हाम्रो एडुकेसन इन्स्टिट्युसन्सहरू राम्रोसँगले अगाडि बढ्छ, हाम्रो नानीहरूले मौका चाहिँ क्षेत्रीयता पार्टी जो अहिले जिटिएको रुलिङ पदमा रुलिङ पार्टी छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले मात्र यो शान्ति दिएको छ। सपोर्ट गरिरहेको छ अहिले राज्य सरकार टिएमसीले जुन सपोर्ट गरिरहेको छ, धेरैवटा सबै म्याक्सिमम् जतिवटा कुराहरू छ त्यसमा हाम्रो जिटिएको जो पदभार सम्हालेर बस्नुभएका छन् नेतृत्ववर्गहरू, उहाँहरूको जुन भनाइ, उहाँहरूको जुन प्रस्ताव छ हाम्रो पहाडको निम्ति, समृद्धिको निम्ति, शान्तिको निम्ति, प्रगतिको मतलब प्रोग्रेसको निम्ति, पहाडको प्रोग्रेसको निम्ति उहाँले जो जे पनि प्रस्ताव राख्नुहुन्छ हाम्रो जनमानसको समस्यालाई हेरेर त्यो प्रस्तावहरूलाई जहिले पनि एउटा पोजिटिभ रेस्पोन्स दिएको छ स्टेटले। यसै कारण पनि यसपालिको भोट हाम्रो गोपाल लामा जो हाम्रो पहाडको उम्मेदवार हुनुहुन्छ, हाम्रो भूमिपुत्र हुनुहुन्छ, अनि जसलाई हाम्रो समतलबाट जुन प्लेन्सबाट जति बेसी एउटा पोजिटिभ रेस्पोन्स पाइरहेको छ, उहाँले पोजिटिभ सपोर्ट पाइरहेको छ। दिनदिनै उहाँ प्लेन्समा हाम्रो तपाईँलाई थाहै छ पहाड र समतल मिलाएर जुन दार्जिलिङ कन्स्टिट्युएन्सी छ यो लोकसभा चुनावको लागि म्याक्सिमम् भोटर्स हाम्रो प्लेन्सबाट छ। सो म्याक्सिमम् भोटर्स प्लेन्सबाट छ, तर हाम्रो गोपाल लामा सरलाई चाहिँ उहाँ एकदमै राम्रो उम्मेदवार, क्वालिफाइड, एक्सपिरियन्स्ड, उहाँले लाइफलाई पनि धेरै बुझ्नुभएको छ। अनि उहाँ एउटा ब्युरोक्रेटिक ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि उहाँलाई मानिसहरूले धेरै रुचाइरहेको छन्। दिन प्रतिदिन हामीले देखिरहेको छौँ उहाँको फ्यान फलोइङ बढेको बढेकै छ अनि एउटा पोजिटिभ वेभ क्रिएट हुँदैछ। म्युनिसिपालिटीमा जो एडमिनिस्ट्रेटर एज एडमिनिस्ट्रेटर हुनुहुन्छ हाम्रो जो सर रवि प्रधान सर, उहाँको कामलाई हेरेर पनि उहाँ तपाईँले विश्वास गरेर आज यसरी आउनुभएको छ। मलाई पूर्ण विश्वास छ यस कुरामा, किनभने उहाँले जुन काम गरिरहनु भएको छ दिन रात एक गरेर काम, यस्तो खालको काम जसले तपाईँ अनि हाम्रो हरेक परिवारलाई टच गरेको छ। त्यो उहाँको कर्मले उहाँले स्टेटसँग लाइजनिङ राखेर, जिटिएसँग लाइजनिङ राख्नु भएर यस्तो राम्रो काम गरिरहनु भएको छ। त्यही कारण तपाईँले त्यो विश्वासमा आज तपाईँहरू यसरी आउनुभएको छ मलाई लाग्छ। र म्युनिसिपालिटीमा उहाँ मात्र यस्तो प्रशासक हुनुहुन्छ जसले यति विघ्न कामहरू गर्नुभएको छ। हरेक गलीमा, हरेक घरमा, हरेक परिवारलाई आज सोध्यो भने प्रत्यक्ष रूपमा हामीले उहाँको कामहरू वर्डमा, शब्दमा मात्र होइन तर उहाँको प्रत्यक्ष रूपमा कामहरू हामीले देखिरहेको छौँ। अनि उहाँ श्रीमान अनित थापाको उहाँको भिजनलाई हेरेर, श्रीमान रुदेन सादा लेप्चा उहाँको कामलाई हेरेर, उहाँ जस्तो यस्तो लिडर हुनुहुन्छ हामीसँग। अनि 35 नम्बर समष्टिमा हाम्रो सभासद अनि प्रेसिडेन्ट पङ्कज दाजु उहाँहरूको कामलाई हेरेर तपाईँहरूले हामीलाई विश्वास गर्नुहोस्। हामीलाई नै गोपाल लामा सम्झेर यस पालिको यस चुनावलाई सफल तुल्याइदिनुहुन्छ भनी हामीले धेरै ठुलो आशा साँचेको छौँ।